नमस्कार, सम्पूर्ण लोकसेवा आयोगको तयारीमा रहनुभएका सबैमा हार्दिक नमस्कार। आजको यो भिडियोमा राष्ट्रिय जनगणना 2078बाट सोधिने विभिन्न प्रश्नहरूको उत्तर लिएर उपस्थित भएको छु। 12औं जनगणना 2078 बाट प्रत्येक वर्ष प्रत्येक एक्जामहरूमा चाहिँ सोधिएको हुन्छ। राष्ट्रिय जनगणना 2078 को नारा चाहिँ मेरो गणना मेरो सहभागिता भन्ने थियो। यस सम्बन्धी विभिन्न प्रश्नहरू यस भिडियोमा लिएर उपस्थित भएको छु। यो अत्यन्त महत्त्वपूर्ण टपिक हो। यो चाहिँ यो टपिकबाट जहिले पनि, यो च्याप्टरबाट जहिले पनि प्रश्नहरू सोधिएको हुन्छ। मेरो जनगणना मेरो सहभागिता भन्ने मूल नाराका साथ राष्ट्रिय जनगणना 2078 सम्पन्न भएको थियो। त्यसको अन्तिम प्रतिवेदन चाहिँ 2079 साल चैत्र 10 गते प्रकाशित भएको थियो। नेपालमा प्रत्येक 10-10 वर्षको अन्तरालमा जनगणना गरिन्छ। नेपालमा जनगणनाको सुरुवात 1968बाट भएको थियो। यो जनगणना चाहिँ 12औं जनगणना हो। यो राष्ट्रिय जनगणना चाहिँ सार्वजनिक गर्ने निकाय राष्ट्रिय तथ्याङ्क कार्यालय हो। योभन्दा पहिले राष्ट्रिय योजना आयोगको मातहतमा रहे पनि हाल यो चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको मातहतमा रहेको हुन्छ। यसबाट प्रश्न सोध्न सक्छ, राष्ट्रिय तथ्याङ्क कार्यालय हाल कुन निकाय अथवा कार्यालयको मातहतमा रहेको हुन्छ भनेर पनि सोध्न सक्छ। यो चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मातहतमा रहेको छ। अहिले चाहिँ सङ्घीय यो 12औं जनगणना 2078 चाहिँ सङ्घीय शासन प्रणालीको सुरुवात पछिको पहिलो जनगणना हो। सङ्घीय शासन प्रणालीको सुरुवात चाहिँ नेपालको संविधान 2072 असोज 3 गते यो चाहिँ लागू भइसकेपछि चाहिँ सङ्घीयता लागू भएको हो। सङ्घीयता पछिको पहिलो जनगणना चाहिँ नेपालको राष्ट्रिय जनगणना 2078 हो। जसअनुसार कुल जनसङ्ख्या चाहिँ 2078 अनुसार 2,91,64,578 रहेको छ कुल जनसङ्ख्या चाहिँ। त्यसै गरेर जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको जनगणना चाहिँ दोस्रो र तेस्रो जनगणना हो। त्यसै गरेर कुल जनसङ्ख्यामा महिलाको जनसङ्ख्या, पुरुषको जनसङ्ख्या चाहिँ 48.98% रहेको छ, कम रहेको छ। महिलाको जनसङ्ख्या 51.02% रहेको छ। पुरुषको जनसङ्ख्या सङ्ख्यामा भन्दाखेरि चाहिँ 1,42,53,551, महिलाको जनसङ्ख्या चाहिँ 1,49,11,027 जना रहेको छ। महिला पुरुषभन्दा महिलाको जनसङ्ख्या बढी देखिन्छ। यो प्रतिशतमा पनि सोधिएको हुन्छ। महिलाको 51.02, पुरुषको चाहिँ 48.98%। यसमा चाहिँ एकजनाको एउटा पुरुष वा महिलामध्ये एउटाको पऱ्यो भने 100%बाट घटाएर अर्को आउँछ। यसमा चाहिँ एउटाको कण्ठ गऱ्यो भने अर्को चाहिँ घटाएर सजिलै कण्ठ गर्न सकिन्छ। त्यसै गरेर राष्ट्रिय जनगणना 2078मा लैङ्गिक अनुपात 95.59% रहेको छ भने, सरी प्रतिशत होइन, लैङ्गिक अनुपात चाहिँ 95.59 भने 2068मा चाहिँ 94.16 थियो। अन्य लिङ्गीको जनसङ्ख्या चाहिँ 2928, यसलाई चाहिँ 0.01% रहेको छ। यसमा सबैभन्दा बढी चाहिँ बागमतीमा र कम चाहिँ कर्णालीमा छन्। अन्य लिङ्गीको जनसङ्ख्या चाहिँ 2928, 0.01%। जनसङ्ख्या वृद्धि दर चाहिँ 0.92% थियो। यो चाहिँ 78मा 0.92 भने यसअघि भनेको 2068 सालमा 1.35% रहेको थियो वृद्धि दर हो। यो चाहिँ सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुर हो, 3.35% भने सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला रामेछाप, यसमा ऋणात्मक थियो, -1.67% यसमा रहेको छ। अब जनघनत्वको कुरा गर्दा नेपालको राष्ट्रिय जनगणना 2078मा जनघनत्व 198 जना प्रति वर्ग किलोमिटर भनेको एक वर्ग किलोमिटरमा 198 जना बस्छन् एभरेजमा भनेर निकालेको हो। यसअघिको जनगणना 2068 अनुसार चाहिँ 180 थियो, प्रति वर्गमिटर 180 थियो। भौगोलिक क्षेत्र अनुसार सबैभन्दा बढी जनघनत्व तराईमा छ, 460 जना प्रति वर्ग किलोमिटर भने हिमालमा चाहिँ 34 जना प्रति वर्ग किलोमिटर रहेको छ। यो पनि अत्यन्त महत्त्वपूर्ण हो। हिमालमा 34 जना कम, तराईमा चाहिँ 460 सबैभन्दा बढी र एभरेजमा चाहिँ 198 जना।
त्यसै गरेर सबैभन्दा बढी जनघनत्व भएको जिल्ला चाहिँ काठमाडौँ हो। यसमा चाहिँ 5169 जना प्रति वर्ग किलोमिटर रहेका छन्। काठमाडौँमा 5169। सबैभन्दा कम जनघनत्व भएको जिल्ला चाहिँ मनाङ हो, 3 जना प्रति वर्ग किलोमिटर। सबैभन्दा बढी जनघनत्व भएको प्रदेश मधेस प्रदेश हो, 633 जना प्रति वर्ग किलोमिटर। प्रदेश अनुसार चाहिँ कम जनघनत्व भएको प्रदेश भनेको कर्णाली, 60 जना प्रति वर्ग किलोमिटर। दोस्रो र तेस्रो धेरै जनघनत्व भएका प्रदेश भन्नाले त्योभन्दा पछिका चाहिँ बागमती र लुम्बिनी भन्नाले काठमाडौँ प्रदेशहरूमा चाहिँ जसो बढी भएको चाहिँ मधेस भयो 633, दोस्रो र तेस्रो बढी जनघनत्व भएका चाहिँ मधेस पछाडि बागमती र लुम्बिनी हुन्। सबैभन्दा कम जनघनत्व चाहिँ कर्णालीमा 60 जना प्रति वर्ग किलोमिटर। सबैभन्दा बढी जनघनत्व भएको प्रदेश चाहिँ मधेस 633 जना। उमेर समूह अनुसार जनसङ्ख्या कति छ भन्दा 15देखि 59 वर्ष उमेर समूहको जनसङ्ख्या 61.96% रहेको छ। 15देखि 59 वर्ष उमेर समूह जनसङ्ख्या चाहिँ 61.96%। 14 वर्ष वा सोभन्दा कम उमेर समूहको जनसङ्ख्या चाहिँ 27.83%। 14 वर्ष वा सोभन्दा कम उमेर समूह जनसङ्ख्या चाहिँ 27.83%। 60 वर्षभन्दा माथि उमेर समूहको जनसङ्ख्या चाहिँ 10.29%। यो चाहिँ सोधिएको प्रश्न पनि हो। यसबाट योभन्दा अगाडि चाहिँ 60 वर्षभन्दा माथि उमेर समूहको जनसङ्ख्या कति छ भन्दाखेरि 10.29%, 10.29%। त्यसै गरेर परिवार सङ्ख्या र आकारको कुरा गर्दा नेपालमा परिवार सङ्ख्या जम्मा 66,66,937 रहेकोमा व्यक्तिगत परिवार चाहिँ 66,60,841 भनेको व्यक्तिगत हो भने संस्थागत परिवार चाहिँ कम्बाइन भएको परिवार चाहिँ 6,096 रहेको छ। परिवारको सङ्ख्या 66,66,937। परिवारको औसत आकार यो अत्यन्त महत्त्वपूर्ण छ। परिवारको औसत आकार कति छ? नेपालको जनगणना 2078 अनुसार परिवारको औसत आकार कति छ भनेर सोध्यो भने 404.37 हो भने यसभन्दा अगाडि 2068मा चाहिँ 4.88 थियो, अहिले चाहिँ घटेको छ, 4.37 रहेको छ। परिवारको आकार सबैभन्दा बढी भएको जिल्ला रौतहट हो, 5.94 जना। परिवारको आकार सबैभन्दा कम भएको जिल्ला दोलखा 3.49 जना। हिमाली क्षेत्रमा चाहिँ परिवारको आकार 4.33 जना, पहाडी क्षेत्रमा 3.99 जना र तराई क्षेत्रमा 4.73 जना। सबैभन्दा बढी परिवारको आकार भएको चाहिँ तराई क्षेत्रमा क्षेत्रको अनुसार चाहिँ 4.73, यो पनि सोधिएको हुन्छ। त्यसै गरेर लैङ्गिक अनुपातको कुरा गर्दाखेरि सबैभन्दा बढी लैङ्गिक अनुपात भएको प्रदेश मधेस प्रदेश हो। सबैभन्दा कम लैङ्गिक अनुपात भएको प्रदेश सुदूरपश्चिम प्रदेश। यो लैङ्गिक अनुपातको कुरा पनि पढ्नुपर्ने हुन्छ। अब नगरपालिका क्षेत्रको जनसङ्ख्या चाहिँ जम्मा कुल जनसङ्ख्याको नगरपालिका क्षेत्रको जनसङ्ख्या चाहिँ 66.17% रहेकोमा लैङ्गिक अनुपात चाहिँ 96.06% रहेको छ, 06 अनुपात। त्यसै गरेर गाउँपालिका क्षेत्रको जनसङ्ख्या कुल जनसङ्ख्याको गाउँपालिकामा बस्ने जनसङ्ख्या चाहिँ 33.83% रहेकोमा लैङ्गिक अनुपात चाहिँ 94.68 रहेको छ। सबैभन्दा धेरै कहाँ भनेर राखिएको छ। सबैभन्दा बढी जनसङ्ख्या भएको नगरपालिका काठमाडौँ महानगरपालिका 8,62,400 जना जनसङ्ख्या रहेको छ। काठमाडौँ महानगरपालिकामा सबैभन्दा बढी जनसङ्ख्या भएको नगरपालिका हो। सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका चाहिँ ठुलोभेरी नगरपालिका 9,861 जना। सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका चाहिँ बैजनाथ गाउँपालिका, त्यसमा चाहिँ 69,472 जना छन् बैजनाथ गाउँपालिका। सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका नार्पाभूमि गाउँपालिका 396 जना। 20,000 भन्दा कम जनसङ्ख्या हुने पालिका चाहिँ नगरपालिका चाहिँ 14वटा, 20,000 भन्दा कम जनसङ्ख्या हुने नगरपालिका 14वटा, 1 लाखभन्दा बढी जनसङ्ख्या हुने नगरपालिका 37वटा, 10,000 भन्दा कम जनसङ्ख्या हुने गाउँपालिका चाहिँ 47वटा, 47वटा चाहिँ 10,000 भन्दा कम जनसङ्ख्या हुने गाउँपालिका 47वटा, 50,000 भन्दा बढी जनसङ्ख्या हुने गाउँपालिका जम्मा 12वटा रहेका छन्। यो पनि महत्त्वपूर्ण छ। यो माथिको चाहिँ बढी जनसङ्ख्या भएको, कम जनसङ्ख्या भएको पालिकामा जसो नगरपालिका, गाउँपालिका यो चाहिँ पढ्नुपर्ने हुन्छ, महत्त्वपूर्ण रहेको छ। सबैभन्दा बढी जनसङ्ख्या हुने 5 नगरपालिकाको क्रम मिलाउनुहोस् भनेर पनि सोधिएको हुन्छ। सबैभन्दा बढी जनसङ्ख्या हुने 5 नगरपालिकाको कुरा गर्दाखेरि काठमाडौँ महानगरपालिका, पोखरा महानगरपालिका, भरतपुर महानगरपालिका, ललितपुर महानगरपालिका र वीरगञ्ज महानगरपालिका गरी यी चाहिँ सबैभन्दा बढी जनसङ्ख्या भएका पालिकाहरू नगरपालिका हुन्। कापो भलबी भनेर अगाडि अगाडिको अक्षरले पनि पढ्न सकिन्छ।
गरेर सबैभन्दा कम जनसङ्ख्या भएका 5 गाउँपालिकाहरू यहाँ चाहिँ यसमा चाहिँ सबैभन्दा कम जनसङ्ख्या भएका 5 नगरपालिकाको क्रम सङ्ख्या हो यो चाहिँ 5 नगरपालिकामा जस्तो कम जनसङ्ख्या भएका जस्तो ठुलोभेरी नगरपालिका डोल्पा, त्रिपुरा सुन्दरी नगरपालिका डोल्पा, मादी नगरपालिका सङ्खुवासभा, लालीगुराँस नगरपालिका तेह्रथुम, धर्मदेव नगरपालिका तेह्रथुम यी चाहिँ सबैभन्दा कम जनसङ्ख्या भएका नगरपालिकाको क्रम हो। यो पनि महत्त्वपूर्ण छ। सबैभन्दा कम नगरपालिका भएका नगरपालिकाको जनसङ्ख्या भएका नगरपालिकाको क्रम के हो भनेर सोधेको हुन्छ। यसमा चाहिँ ठुलोभेरी नगरपालिका, त्रिपुरा सुन्दरी नगरपालिका, मादी नगरपालिका, लालीगुराँस नगरपालिका, धर्मदेवी नगरपालिका यो क्रम हो। त्यसै गरेर सबैभन्दा बढी जनसङ्ख्या भएका 5 गाउँपालिकाहरू चाहिँ सबैभन्दा बढी जनसङ्ख्या गाउँपालिका चाहिँ बैद्यनाथ गाउँपालिका बाँके, राप्ती सोनारी गाउँपालिका बाँके, खजुरा गाउँपालिका बाँके, मायादेवी गाउँपालिका रूपन्देही, गढवा गाउँपालिका रूपन्देही चाहिँ सबैभन्दा बढी जनसङ्ख्या भएका 5वटा गाउँपालिका हुन्। त्यसै गरेर सबैभन्दा कम जनसङ्ख्या भएका 5 गाउँपालिका क्रमशः कम जनसङ्ख्या भएका चाहिँ नारपाभूमि गाउँपालिका मनाङ, चामे गाउँपालिका मनाङ, लोकर दामोदर कुण्ड गाउँपालिका मुस्ताङ, लोमथाङ गाउँपालिका मुस्ताङ र मनाङ डिस्याङ गाउँपालिका मनाङ। यी चाहिँ सबैभन्दा कम जनसङ्ख्या भएका 5 पालिका हुने पनि महत्त्वपूर्ण रहेको छ। यी चाहिँ क्रमहरू धेरै परीक्षामा सोधिएको हुन्छ, सबैले पढ्नुपर्ने र सोधिने प्रश्न भएकाले यसलाई चाहिँ क्रमहरू सबै पढ्नुहोला। त्यसै गरेर अर्कोमा चाहिँ जनसङ्ख्या वृद्धि दर 2% भन्दा बढी रहेका नगरपालिका सङ्ख्या चाहिँ 48वटा छ। जनसङ्ख्या वृद्धि दर 2% भन्दा बढी। त्यसै गरी जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेका नगरपालिका भनेको माइनसमा रहेका नगरपालिका 69वटा। जनसङ्ख्या वृद्धि दर 2% भन्दा बढी रहेका गाउँपालिका 8, जनसङ्ख्या वृद्धि दर 2% भन्दा बढी रहेका 8 गाउँपालिका 8 चाहिँ नगरपालिका चाहिँ 48 हुन्। जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेका गाउँपालिका धेरै छन् 250वटा, नगरपालिका 69 थिए भने गाउँपालिका चाहिँ ऋणात्मक भएका 250वटा रहेका छन्। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि भएको नगरपालिका, वृद्धि दर भएको नगरपालिका काँक्रेश्वरी मनोहरा 7.49% काठमाडौँमा हो। यो चाहिँ काँक्रेश्वरी मनोहरा 7.49% जनसङ्ख्या वृद्धि दर रहेको छ। सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको नगरपालिका, सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर साँफेबगर नगरपालिका अछाम। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको गाउँपालिका चाहिँ कञ्चन गाउँपालिका 2.49% रूपन्देही। सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको गाउँपालिका चौरी देउराली गाउँपालिका काभ्रे। सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँमा चाहिँ 20,41,578 जना रहेको छ भने कम जनसङ्ख्या मनाङमा 5658 जना रहेको छ। यो पनि सोधिएको हुन्छ सङ्ख्यामा चाहिँ, यसमा चाहिँ यो सङ्ख्या सोधिएको हुन्छ मनाङमा 5658, सजिलो छ। बढी जनसङ्ख्या भएका 5वटा जिल्लाको क्रम पनि सोधिएको हुन्छ, यो पनि महत्त्वपूर्ण छ। का मोरु झासु भनेर पढ्यो हुन्छ। काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुन्दरी अनि सुनसरी बढी जनसङ्ख्या भएका 5 जिल्ला काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी भने कम जनसङ्ख्या भएका 5 जिल्लामा चाहिँ मोमो डरङ भनेको मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला सबैभन्दा कम जनसङ्ख्या भएका 5 जिल्ला हुन्। जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका जिल्ला चाहिँ 34 हुन् भने धनात्मक भएका जिल्ला चाहिँ 43 हुन्। जम्मा 77 जिल्लामा ऋणात्मक चाहिँ 34 छन्, धनात्मक चाहिँ 43 छन्। ठ्याक्कै यसको उल्टो, ऋणात्मक उल्टो धनात्मक गरेर पढ्ने, ऋणात्मक उल्टो धनात्मक गरेर ऋणात्मक 34 छन् भने धनात्मक 43वटा रहेका छन्। त्यस्तै सबैभन्दा बढी जनसङ्ख्या धनात्मक भएका 5 जिल्लाहरू कुन होलान्? क्रमशः भक्तपुर, रूपन्देही, चितवन, बाँके र झापा हुन्। सबैभन्दा बढी जनसङ्ख्या धनात्मक भनेको बढेको जनसङ्ख्या भएका चाहिँ भक्तपुर, रूपन्देही, चितवन, बाँके र झापा भने सबैभन्दा कम जनसङ्ख्या ऋणात्मक भएका 5 जिल्ला चाहिँ रामेछाप, खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम हुन्। भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या यो पनि महत्त्वपूर्ण रहेको छ। भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्याको प्रतिशत सोधिएको हुन्छ। अब भौगोलिक क्षेत्र अनुसार चाहिँ जसो हिमाली क्षेत्रमा 6.08%, हिमाली क्षेत्रमा 6.08%, पहाडी क्षेत्रमा 40.31%, तराई क्षेत्रमा 53.61%, 53.61% चाहिँ तराई क्षेत्रमा रहेको छ। यो पनि महत्त्वपूर्ण छ। तराई क्षेत्रमा सबैभन्दा बढी छ 53.61%। त्यस्तै गरेर सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश चाहिँ बागमती प्रदेश हो, 20.97%। सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश बागमती 20.97, कम भएको चाहिँ कर्णाली 5.79, सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको प्रदेश लुम्बिनी हो 1.24% भने कम चाहिँ गण्डकी प्रदेश हो।
अब साक्षरताको स्थिति हेर्दा कुल साक्षरता दर नेपालको चाहिँ 76.2% रहेको छ, जसमा पुरुष चाहिँ 83.6% भने महिला चाहिँ 69.4% रहेका छन्। यो साक्षरता दर पनि सोधिएको हुन्छ, 76.2%। सबैभन्दा बढी साक्षर भएको प्रदेश चाहिँ बागमती प्रदेश हो, 82.1% भने मधेसमा सबैभन्दा कम चाहिँ 63.5% रहेको छ। सबैभन्दा बढी साक्षरता भएको जिल्ला काठमाडौँ हो, 89.22% भने कम चाहिँ रौतहट 57.75%। अनि त्यस्तै अपाङ्गताको स्थिति हेर्दाखेरि कुनै न कुनै प्रकारको अपाङ्गता भएका व्यक्ति 2.2% रहेका छन्। अपाङ्गता भएका व्यक्तिमा पुरुष चाहिँ 54.2% भने महिला चाहिँ 45.8% रहेका छन्। अपाङ्गता भएका, यो पनि सोधिएको हुन्छ, 2.2% सब कुनै न कुनै प्रकारको अपाङ्गता भएका 2.2%। त्यसै गरेर आफ्नै स्वामित्वको घरमा बस्ने जनसङ्ख्या चाहिँ 86%, यो पनि सोधिएको हुन्छ, जोडा मिलाउन भनेर सोधिएको हुन्छ। आफ्नै स्वामित्वको घरमा बस्ने 86%, भाडामा बस्ने 12.8%, संस्थागत एकाइमा बस्ने 0.6%, अन्यको स्वामित्वमा बस्ने चाहिँ 0.7%, यो पनि सोधिएको हुन्छ। त्यस्तै गरेर खानेपानीको अवस्था हेर्दाखेरि यो पनि सोधिएको हुन्छ। खानेपानी चाहिँ धारा पाइपको पानी पिउने चाहिँ 57% धाराबाट अथवा पाइपको पानी पिउने 57%, ट्युबवेल अथवा हाते पम्प प्रयोग गरेर 29.8%, ट्युबवेल वा हाते पम्प 29.8%, ढाकिएको इनार वा कुवा 1.5%, ढाकिएको इनार वा कुवा 1.5%, मूलधारा चाहिँ 3.9%, जार वा बोतलको 4.6%, खुला इनार वा कुवाको 2.1%, नदी वा खोलाबाट चाहिँ 0.4% भनेको यो चाहिँ खानेपानीको अवस्था पनि सोधिएको हुन्छ। मेन चाहिँ धारा पाइपलाइनको पानी पिउने चाहिँ 57% रहेका छन् भने अर्को महत्त्वपूर्ण चाहिँ काठ दाउराको प्रयोग गर्ने जनसङ्ख्या कति छ भनेर सोधिएको हुन्छ। काठ दाउरा प्रयोग गर्ने चाहिँ 51%, एलपी ग्यास प्रयोग गर्ने 44.3%, बिजुलीबाट चाहिँ खाना पकाउने भनेको 0.5%, गुइठा प्रयोग गरेर चाहिँ 2.9%, बायोग्यास चाहिँ 1.2%, मट्टीतेल पनि 0.05% रहेको छ। यो पनि महत्त्वपूर्ण छ, यो सोधिएको हुन्छ। काठ दाउरा प्रयोग गर्ने चाहिँ 51%, एलपी ग्यास चाहिँ 44.3%। त्यसै गरेर विदेश गएका व्यक्तिको कुल जनसङ्ख्या चाहिँ 21,90,592 जना छ। यो चाहिँ 82.2% हुन आउँछ। 100%मा चाहिँ 21,90,592 जना सबै, जसमा पुरुष चाहिँ 17,79,657 जुन 82.2% पुरुष, महिला चाहिँ 18.8%, जम्मा 3,90,917 जना महिला विदेश रहेका छन्। नेपालको चाहिँ विदेश गएको सङ्ख्या पनि सोधिएको हुन्छ। विवाहित स्थिति हेर्दाखेरि अविवाहित व्यक्ति जम्मा 33.1% रहेका छन् नेपालमा चाहिँ। अविवाहित व्यक्ति 33.1%, विवाहित व्यक्ति 61.8%, विवाहित व्यक्ति चाहिँ 61.8%। नेपालको विवाहको औसत उमेर 19 वर्ष, यो पनि सोधिने महत्त्वपूर्ण हो। नेपालको विवाहको औसत उमेर कति रहेको छ भन्दाखेरि 19 हो भने पुरुषको 21, महिलाको 18। एभरेजमा चाहिँ सबैको 19, त्यसमा पनि पुरुषको औसत हेर्दाखेरि 21 छ, महिलाको चाहिँ 18। अर्को महत्त्वपूर्ण, यो पनि योभन्दा अगाडिको परीक्षामा पनि सोधिन्थे, महिलाको नाममा घर जग्गा कति प्रतिशतको छ भनेर सोधिन्छ, 23.8%। महिलाको नाममा घर जग्गा चाहिँ 23.8%। अर्को महत्त्वपूर्ण शौचालयको पहुँचमा रहेको जनसङ्ख्या भनेको 95.5% भने नभएको 4.5%। शौचालयमा पहुँच भएको जनसङ्ख्या चाहिँ 95.5%। त्यसै गरेर जन्म दर्ता गर्ने जनसङ्ख्या 74% छ भने नगर्ने 26% भयो। जन्म दर्ता गर्ने जनसङ्ख्या 74% रहेको छ। जन्म दर्ता गर्ने परिवार भने नेपालमा बस्ने नेपाली नागरिक चाहिँ 59.53% भने भारतीय नागरिक 0.46%, चिनिया नागरिक 0.01% रहेका छन्। नेपालमा चाहिँ जनगणना गर्दाको चाहिँ अवस्था हेर्दा नेपाली नागरिक 29.53% रहेका थिए। त्यसै गरेर अन्तिम स्लाइडमा आर्थिक रूपले सक्रिय जनसङ्ख्या, यो अत्यन्त महत्त्वपूर्ण, सक्रिय जनसङ्ख्या कति छ नेपालमा भनेर सोधिएको हुन्छ। आर्थिक रूपले सक्रिय जनसङ्ख्या चाहिँ 65.5% रहेको छ भने निष्क्रिय जनसङ्ख्या चाहिँ 34.3% रहेकोमा यसमा केही पर्सेन्ट चाहिँ नखोलेका, केही सङ्ख्याहरू चाहिँ नखोलेको छ। यसमा पढ्नै पर्ने भनेको आर्थिक रूपले सक्रिय जनसङ्ख्या कति प्रतिशत हो भन्दा 65.5% हो। अनि त्यसै गरेर अक्सर आर्थिक रूपले सक्रिय जनसङ्ख्या 70.35%। अक्सर भनेर पनि जोडिएर भनिएको हुनसक्छ। अक्सर आर्थिक रूपले सक्रिय जनसङ्ख्या चाहिँ 70.35%, अक्सर रोजगार सङ्ख्या 93.505% भने बेरोजगार चाहिँ 6.95% रहेको छ। अक्सर रोजगार सङ्ख्या चाहिँ 93.05%, अक्सर रोजगार सङ्ख्या पनि सोध्न सक्छ। अक्सर रोजगार सङ्ख्या चाहिँ 93.05% भने बेरोजगार चाहिँ 6.95%, यो पनि सोधिएको हुन्छ। बेरोजगार 6.95%, अक्सर रोजगार सङ्ख्या चाहिँ धेरैजसो रोजगार चाहिँ 93.05। यो चाहिँ महत्त्वपूर्ण च्याप्टर नेपालको जनगणना 2078 का सम्बन्धमा यहाँ चाहिँ धेरै कुराहरू समेटिएको छ। यो च्याप्टरबाट केही न केही प्रश्नहरू अनिवार्य रूपमा कुनै न कुनै लोकसेवाबाट सञ्चालन हुने वस्तुगत प्रश्नहरूको पार्टमा चाहिँ सोधिएको हुन्छ। यो भिडियो चाहिँ पुरा सुरुदेखि अन्त्यसम्म पुरा हेरिदिनु होला। धन्यवाद सम्पूर्णमा।